दर्शकवृन्द, 19 वर्षको उमेरसम्म पनि मात्र 3 फिट उचाइ भएका अनोजलाई सानैमा आमाले छोडिन्। बुवाको पनि मृत्यु भएपछि माइजूको घरमा बस्दै आएका अनोजको संसारलाई रुवाउने अत्यन्तै दर्दनाक यो कथा हेर्नुहोस्।
कहिले कतै घुम्निस लाग्यो भने भाइ यस्तो ठाउँ जानिस लाग्छ भन्छ, अनि मैले चाहिँ बोकेर लग्छु। कहिले मामा आएर लग्नुहुन्छ बाइकमा।
ए, अनि कति वर्ष पुग्नुभयो हजुर?
19 वर्ष भए अब पुटको टाढा 20।
19 वर्ष। ए, मेरो पनि तपाईँ भाइ पर्नु रहेछ त्यसमा हो। अनि तपाईँ भर्खर अस्ति नागरिकता बनाउनु पनि जानुभयो सदरमुकाममा, कस्तो थियो?
दामी।
राम्रो थियो। ए, अनि तपाईँको त बुवा पनि बित्नु भएको रहेछ, आमा पनि अर्कैसँग विवाह गरेर जानुभएको रहेछ होइन? ए, को को हुनुहुन्छ अहिले, कहाँ बस्नु भएको छ तपाईँ?
माइतीसँग।
माइजूको घरमा। ए, अनि अस्ति देखिने तपाईँको दाइ भाइ रे दुईजना?
एउटा दाइ एउटा भाइ।
ए, कहाँ जानुभयो आज?
आज घरे।
ए, हजुर चाहिँ अनोजको भाइ, कति वर्ष पुग्नुभयो हजुर?
हजुर, म अहिले 17 वर्षको पुगेँ।
17 वर्ष। हजुरको दाइ होइन? के भन्नुहुन्छ तपाईँको दाइले? अब तपाईँले नि आमा चाहिँ देख्नु पाउनु भएन है सानो?
आमा त देख्न त देखेँ, तर सानैमा देखेँ, तर अलि याद चाहिँ छैन।
ए, विवाह गरेर जानुभयो। बुवा चाहिँ?
बिहा गरेर दाङ जानुभएको थियो, मलाई पनि उतै लगेर जानुभएको थियो।
ए
पछि यहाँको मामाले चाहिँ पढाउँछु भनेर यता लिएर आउनुभयो।
ए ए ए अहिले मामा घरमा बसिरहनु भएको छ। ए, अनि अनोजले के के भन्नुहुन्छ? अनोजलाई त थाहा थियो होला नि त आमाको बारेमा त अलि।
आमा बारेमा त अलिकति थाहा थियो, तर आमा अघि पछि नआए पनि कहिले कहिले दसैँ तिहारतिर भेट्न आउनुहुन्छ।
ए, हेर्न सक्नुहुन्न, घर सिने मात्रै गर्नुहुन्छ होइन?
घर चिने मात्रै।
ए, अनि कहिलेकाहीँ दुःखको कुरा सुनाउनुहुन्छ कि नै उहाँले, अनोजले?
सुनाउँछ त्यो त मलाई। कहिले कतै घुम्निस लाग्यो भने भाइ यस्तो ठाउँ जानिस लाग्छ भन्छ, अनि मैले चाहिँ बोकेर लग्छु। कहिले मामा आएर लग्नुहुन्छ बाइकमा।
हजुर, हजुरको नाम चाहिँ के पर्छ?
मेरो नाम चाहिँ सुकलाल नेपाली पर्छ।
ए, अनि जस घुम्ने रहर पनि मान्नुहुन्छ, घुम्ने खाने रहर होइन? पढ्न पाए हुन्थ्यो भनेर कहिलेकाहीँ गुनासो गर्नुहुन्छ कि नै दाइ?
अलि यो शरीर ठिक भएको भए त राम्रोसित पढ्ने थिएँ, तसितै पढ्ने थिएँ कि तभन्दा अलि धेरै पढ्ने थिएँ भन्ने कुरा त गर्छ कहिले दुई भाइ भए बेला एक्लै।
हजुर, जस त्यही पनि अब सानै भए पनि मन चाहिँ दुखाउनुहुन्न होइन, अब सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हजुरले पनि सम्झाउनु होला होइन? अनि यस्तो प्रतिभाहरू गीत सित गाउने यताउता के गर्नुहुन्छ कि नै उहाँले?
उहाँले कहिले कहिले एक्लै भए बेला गीत गाउनुहुन्छ, अलि कोही मान्छेहरू भए बेला चाहिँ गाउन लजाउनुहुन्छ।
ए, नागरिकता पनि बन्यो उहाँको।
उहाँको बन्यो अनि मेरो पनि सँगसँगै बन्यो, दुई भाइकै।
ए, अनि भत्ता पाउने चाहिँ नागरिकता बनिसकेपछि सुरु भयो कि पहिला नै पाउनु?
पहिला नै पाउँथ्यो पाउन त, अनि 2 वर्षदेखि नागरिकता आइन्छ भनेर रोकिएको थियो, अनि त्यसैले नागरिकता बनाइदियौँ, अब भत्ता पनि पाउँछ।
ए ए जे होस्, अहिले चाहिँ जे भयो भने उहाँले खाने चाहिँ होला जस्तो छ होइन? ए, अब के भन्नुहुन्छ हजुरको दाइको अवस्था यस्तो छ, अब यो केही उपचार गरेर ठिक हुने हो कि अथवा अब यस्तै हो कि चेकअप सेकअप गर्दा?
यो त अब उपचार गरेर त हुँदैन होला, छिप्पिसकेको छ शरीर यसो यस्तै।
हजुर, बोल्ने चाहिँ के कारण रहेछ उहाँको? बच्चाको जस्तै छ अलिकति केही नबुझ्ने?
उहाँको अलि जिब्रो अलि ठुलो छ, मोटो छ, त्यही कारणले अलि जाइन जस्तो आउँछ आवाज।
ए हजुर, भनेपछि उपचार पनि सम्भव छैन। अब कसैले दया माया गरेर केही साथ सहयोग गरेपछि उहाँलाई चाहिँ केही राहत हुन्थ्यो भन्ने लाग्छ।
सहयोग गरिदिने।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम बेलमती परियार हो।
बेलमती परियार।
हजुर, भान्जा पर्छन् मेरो।
हजुरको भान्जा? ए, अनि भान्जाको अवस्थाबारे कहिलेदेखि थाहा छ हजुरलाई? यस्तै हो सानैदेखि उहाँ?
खै अब पहिले सानोमा त कस्तो थियो मलाई थाहा भएन।
हजुर
अब म यहाँ आएको 12-13 वर्ष भयो, यस्तै थिएँ म आउँदाखेरि नै।
हजुर। ए, तर जे होस् बिचरा दुःख पाउनु भएको रहेछ अनोजले होइन?
हजुर।
सानैमा अब आमा पनि अर्को ठाउँ विवाह गरेर जानुभएको रहेछ, बुवा नभएको होइन?
बुवा बित्या, अब आमा पहिलो बिहा भइजानुभयो। हजुरआमा हुनुहुन्थ्यो पहिला, हजुरआमाले पाल्ने यताउता सम्हार गर्ने गर्नुहुन्थ्यो पहिला।
हजुर।
अब हजुरआमा पनि बिति जानुभयो।
ए
बितेपछि अब हामीसँगै छन्।
हजुर, हजुरलाई त विशेष थाहा रहेछ अब यो अनोज भाइको बारेमा होइन के भन्न चाहनुहुन्छ?
हजुर।
कसैले केही दया गरेर भाइलाई चाहिँ सहयोग गर्नुभयो भने कसैले गर्नुहुन्छ भन्ने आश छ हामीलाई पनि। एउटा कसैले दया गरेपछि सहयोग गरेपछि राम्रो हुन्थ्यो भनेर चाहिँ हामी यहाँसम्म आएका छौँ।
हजुर।
के भन्नुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहोस् त।
अब सहयोग त अब सहयोग गरे राम्रो हुन्थ्यो। अब यिनी अब केही पनि गर्न सक्दैनन्, हात खुट्टा लाग्दैन, हिँड्न घुम्न सक्दैनन्।
हजुर
सहयोग त अब गरेकै राम्रो यिनलाई।
हजुर। कतिपय ठाउँमा अब अनावश्यक रूपमा कोही बिरामी नभएकाले पनि ठगेका छन् होइन।
हजुर।
अहिले सामाजिक सञ्जालमा टिकटकमा त्यत्तिकै पनि गिफ्ट दिएर अब विभिन्न हातखुट्टा राम्रै भएका, शक्त भएका, हामी जस्तै गरी खानेलाई पनि मान्छेले सहयोग गरिरहेको अवस्था छ।
गरे।
उहाँको झन् अवस्था शारीरिक अवस्था यस्तो छ होइन, त्यही भएर सबैले सहयोग।
हजुर। हजुर। सबैले सहयोग गरेकै राम्रो।
अब हामी अनोज भाइसँग छुट्टिन्छौँ है। ल खै हात मिलाऊँ त, गुड मिलाऊँ, गुड गरौँ त, अर्को हातले, अर्को हातले।
गुड गुड गुड। अर्को हात, अर्को हात।
ओ स्याबास, एकदम के अरे चिन्ता नगर्नु है। ल टाटा भन्नुहोस् त।
बाई बाई भन्नु।